नमस्कार, टिभी अन्नपूर्ण समाचारमा स्वागत छ। म शर्मिला सुवेदी। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा हिंसात्मक द्वन्द्व नरहेको बताएका छन्। शुक्रबार सरकार र विप्लव समूहबीच भएको सहमतिमा हस्ताक्षर समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको बताएका हुन्। उनले नेपाली नागरिकले शान्तिपूर्ण ढङ्गले बाँच्न चाहेको बताउँदै नेपाली नागरिकको उक्त चाहना पूरा भएको जिकिर गरेका छन्। देश विकासको कामले फड्को मार्ने बताउँदै सबै नेपालीको समृद्ध नेपाल, सुखी नेपालीको चाहना पूरा हुने प्रधानमन्त्री ओलीको भनाइ छ।
आफ्नो पार्टीको सरकार ढालेर आफ्नै पार्टीका नेताहरू अन्य पार्टीसँग प्रधानमन्त्रीको भिख मागिरहेको आरोप लगाउँदै प्रधानमन्त्री ओलीले प्रचण्ड माधव पक्षले प्रधानमन्त्री पद किस्तीमा राखेर हिँडेको जिकिर समेत गरे। उनले आफ्नो पार्टीले अनुचित ढङ्गबाट कसैलाई प्रधानमन्त्री भइदिन प्रस्ताव नराख्ने गरेको तर्क गरेका छन्।
हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल, सुखी नेपाल। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, सङ्गठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। हामी सबैले देखेको सपना, हामी सबैको साझा राष्ट्रिय आकांक्षा, समृद्ध नेपाल, सुखी नेपाल। यो समृद्ध नेपाल बनाउनका लागि शान्तिपूर्ण वातावरण चाहिन्छ, लोकतान्त्रिक प्रणाली चाहिन्छ, जनता अधिकार सम्पन्न भएर जनताले हक अधिकार र अवसरहरू प्राप्त गरेर सचेत, सङ्गठित, सुदृढ जनशक्ति गतिशील ढङ्गले राष्ट्र निर्माणको बाटोमा अगाडि बढ्ने वातावरण चाहिन्छ। यिनै चिजहरू प्राप्ति गर्ने सन्दर्भमा, यो वातावरण प्राप्त गर्ने सन्दर्भमा आज एउटा ऐतिहासिक काम भएको छ। अन्तिम किस्तामा नेपाल शान्तिपूर्ण युगमा प्रवेश गरेको छ।
ओलीले लोकतन्त्र, सामाजिक न्याय र समानताको लागि आफूहरू लडिरहने बताउँदै नेकपा विप्लव समूहसँग भएको 3 बुँदे सहमति लामो प्रयासको परिणाम भएको बताए। नेपाल कम्युनिस्ट पार्टी नेकपाका महासचिव नेत्र विक्रम चन्द शान्तिपूर्ण राजनीतिमा आउने कदमबाट नेपाली जनताको मन जितेको बताउँदै विप्लव नेतृत्वको नेकपाको सेफ ल्यान्डिङ भएको टिप्पणी गरे।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले सरकार र आफ्नो पार्टीबीच भएको 3 बुँदे सहमति पालना गर्ने प्रतिबद्धता जाहेर गरेका छन्। सरकार र नेत्र विक्रम चन्द विप्लव समूहबीच राष्ट्रिय सभागृहमा भएको सहमति पत्रमा हस्ताक्षर कार्यक्रममा महासचिव विप्लवले सरकार र आफ्नो पार्टीबीच भएको 3 बुँदे सहमति कार्यान्वयन गर्न आफ्नो पार्टी प्रतिबद्ध रहने बताएका हुन्। उनले नेपाललाई आत्मनिर्भर, स्वाधीन र सुन्दर देश बनाउने सपना पूरा गर्न आफ्नो पार्टी लागि परेको दावी गर्दै सहमतिलाई कुतर्क र उत्तेजनाको दृष्टिले नहेर्न आग्रह गरेका छन्।
महासचिव विप्लवले शहीदको सपनालाई मर्न नदिने बताउँदै मुलुकमा धेरै परिवर्तनहरूका लागि नेपाल आमाका थुप्रै सन्तानले बलिदान दिएको बताए।
आजको दिनमा जो शहीदहरूले एउटा निश्चल सपना देख्दै, एउटा उत्कृष्ट आकाङ्क्षा राख्दै नयाँ भविष्यको निम्ति, नेपाली जनता एउटा सुखद भविष्यको निम्ति आफ्नो जीवन दिनुभएको थियो। त्योसँग जोडिएको यो दिन जसलाई हामीले शहीद सप्ताह भनेर मनाउने गरेका छौँ। जनयुद्धमा बलिदान गर्ने दिलबहादुर रम्तेल फागुन 14बाट झापाको जङ्गलमा झुन्डिन तयार र गोली खान तयार 5जना अग्रजहरूको शहीद जोडेर नेपाली शहीदहरू नेपालका परिवर्तनकारी शहीदहरूको स्मरणमा हामीले शहीद सप्ताह मनाउने गर्ने गर्छौँ। समय भन्नुपर्छ, आज हाम्रो त्यही दिन परेको छ। आज बिहानै अवसर पनि जुट्यो र हामी एउटा गाउँमा बस्दै गर्दा हामीलाई शहीद आमाले टिका लगाइदिनु भयो र एउटा उहाँले भन्नुभयो, आजसम्म धेरैका इच्छा पुरा भए, तर शहीदको चाहना पुरा भइसकेको छैन, नेपालका जनताको चाहना पुरा भएको छैन। हामी दुःख गरी खाने नेपालीको चाहना पुरा भएको छैन। त्यसैले तपाईँहरू त्यहाँ हस्ताक्षर गर्दा यो सम्झेर गर्नुहोला।
महासचिव नेत्रविक्रम चन्द विप्लवले स्वतन्त्र आकाशमा शान्तिपूर्वक हिँड्न चाहेको बताउँदै आफ्ना सहकर्मीहरूलाई सरकारले मुक्त गर्ने विश्वास समेत व्यक्त गरेका छन्। उनले सरकार नेकपा बीच भएको सहमति नभई युवाको चाहना अनुसार देशको समृद्धिका लागि सहमति भएको जिकिर गरे।
र उहाँलाई म यहीँबाट स्वागत पनि गर्न चाहन्छु र हाम्रा धेरै साथीहरू अब सायद छुट्नुहुनेछ र हामी एउटा मुक्त आकाशमा फेरि मिलन हुनेछ, हाम्रो विश्वास छ। यो वातावरण बनेको छ। यसको लागि नेपाल सरकार र नेपाल कम्युनिस्ट पार्टी हामी दुवैले एउटा जिम्मेवारी पुरा गरेको अनुभूति भएको छ। मित्रहरू, समाजमा चार थरी मान्छेहरू देखिन्छ। एक थरी शोषक छन् र उत्पीडक छन्, एक थरी श्रमिक छन्, उत्पीडित छन्, तर उनीहरू बोल्न सक्दैन। तेस्रो थरी मान्छेहरू अलिअलि गुनगुन त गर्छन्, गुनासो त राख्छन्, तिनीहरू उठ्न सक्दैनन्, जाग्न सक्दैनन्। तर हामी कम्युनिस्ट, हामी जति बेला अन्याय हुन्छ, जति बेला आफ्ना मान्यताहरूमा घात लागेको, मान्यताहरूमाथि हमला भएको महसुस हुन्छ, आफ्नो देशमाथि अतिक्रमण भएको या कसैले हस्तक्षेप गरेको अनुभूति हुन्छ, अर्का नागरिकहरू छन् जो उनीहरू विद्रोह गर्छन्। हामी कम्युनिस्टहरू हाम्रा मान्यताहरूमाथि हमला हुँदाखेरि, हाम्रो आकाङ्क्षामाथि हमला हुँदाखेरि, हाम्रो देशमाथि धावा हुँदा, हाम्रो देशमाथि कसैले अलिकति गिद्धे दृष्टि लाउँदा हामी विद्रोह गर्छौँ। हामी विद्रोह गर्ने मान्छेहरू हौँ र विद्रोह गर्दै अहिलेसम्म आएका छौँ। तर कम्युनिस्टहरू विद्रोह मात्रै गर्दैन। जब परिस्थिति बदलिन्छ, परिस्थिति बदलिएको स्थितिमा र राज्यले आफ्नो भूमिका पुरा गरेको स्थितिमा कम्युनिस्टहरू भनेका शान्तिका दूत पनि हुन्। विद्रोहका योद्धा मात्रै होइनन्, शान्तिका दूत पनि यो संसारमा कोही छ भने कम्युनिस्ट नै छ। सम्पूर्ण उत्पीडनलाई मिल्काएर समाजमा दीर्घकालिक ढङ्गले न्यायपूर्ण समाज स्थापित गर्ने विचार, दृष्टिकोण र आकाङ्क्षा कहीँ छ भने त्यो कम्युनिस्ट आन्दोलनसँग छ। त्यो हामीलाई विश्वास छ। त्यसैले त्यो आकाङ्क्षासहित हामीले सङ्घर्ष गरेका छौँ र आजको परिवेश बदलिएपछि हामीले भनेका छौँ, तीन बुँदेमा नेपाल कम्युनिस्ट पार्टी प्रतिबद्ध छ।
सरकार र नेत्रविक्रम चन्द विप्लव समूहबीच भएको तीन बुँदे सहमति पत्रमा समेत हस्ताक्षर भएको छ। सरकारी वार्ता टोलीका संयोजक गृहमन्त्री रामबहादुर थापा र विप्लव समूहका प्रवक्ता खड्गबहादुर विश्वकर्माले सहमतिमा संयुक्त रूपमा हस्ताक्षर गरेका थिए।
सूचना सञ्चार तथा प्रविधि मन्त्री पार्वत गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीले पुनः बहुमत लिएर आउने बताएका छन्। शुक्रबार दोलखा म्यास मुसा खलको कार्यक्रममा बोल्दै मन्त्री गुरुङले अहिलेको राजनीतिक परिस्थितिले जस्तो मोड लिए पनि प्रधानमन्त्री ओली नेतृत्वले पुनः बहुमत प्राप्त गर्ने बताएका हुन्।
सञ्चार मन्त्री गुरुङले सरकारले लिएको समृद्ध नेपालको लक्ष्य प्रधानमन्त्री ओली नेतृत्वको सरकार भए नि नभए पनि हासिल गरिरहने बताएका छन्।
सरकार परिवर्तन भएको छ भने पनि पुनः फेरि पनि नेपाल कम्युनिस्ट पार्टी केपी ओली शर्माले नेतृत्व गरेको पार्टीले पुनः फेरि पनि 1.5 वर्ष आगामी निर्वाचनबाट बहुमतसहित फेरि पनि सरकारमा फर्केर आएर बाँकी रहेको नेपाली जनताको सपना पुरा गर्नेछ। मैले त्यो कुरो तपाईँहरूको बिचमा राख्दै समृद्ध दोलखाको निम्ति पनि सबै हामी दोलखालीहरू एक हौँ। म यो आह्वान पनि गर्दै तपाईँ दिदीबहिनीहरूप्रति साँच्चै म सम्मान गर्न चाहन्छु। आज एउटा ऐतिहासिक दिन हो, शान्तिपूर्ण एउटा हिंसात्मक बाटोको अन्त्य भएको दिन पनि हो। सुखानी जङ्गलमा धेरै शहीदहरूलाई आज हत्या गरेको दिन पनि हो। यो आज हामी शहीदहरूको दिवस मनाउने दिन पनि हो आज।
मन्त्री गुरुङले देशमा भएको परिवर्तन शहीदहरूको बलिदानले आएको बताउँदै चुनौतीको सामना गर्दै नेपालको विकासका लागि सरकार लागि परेको बताए। उनले नेपाली जनताको सपनालाई साकार पार्न आफू सधैँ तयार रहने पनि उल्लेख गरेका छन्।
महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले महिला हिंसाजन्य अपराधलाई जरैदेखि उखालेर फाल्नुपर्ने बताएकी छिन्। 111औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा शुक्रबार यौनजन्य हिंसा र न्याय विषय कार्यक्रममा महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री जुली कुमारी महतोले महिला हिंसाका घटनालाई जरैदेखि उखालेर फाल्नुपर्ने बेला आएको बताएकी हुन्। उनले महिला दोस्रो दर्जाको नागरिक नभई महिला र पुरुष समान भएको जिकिर गरेकी छिन्।
मन्त्री महतोले महिला हिंसाका घटनालाई समाजमा सदाका लागि विदा गर्न सरकार तयार रहेको बताएकी छन्। उनले नेपाली महिलाका लागि अमेरिकी सरकारले प्रदान गरेको पुरस्कारले झनै उत्साहित बनाएको बताइन्।
हाम्रा समाज कतातिर गइराखेको छ, हामी के गर्न सक्छौँ, अब यसलाई कसरी गर्ने, के कहाँ कसो, अहिले होइन कहिले भन्नेतिर अगाडि बढिराखेका छौँ। किनभने 21औं शताब्दीमा हाम्रो संविधानमा व्यवस्था अनुसार र हाम्रा कानुनहरू धेरै व्यवस्थित हुँदाहुँदै महिला हक अधिकारको लागि धेरै कानुनहरू व्यवस्थित हुँदाहुँदै धेरै अधिकारका कुराहरू सुनिश्चितता हुँदाहुँदै पनि जुन सुन्नै नसक्ने, सोच्नै नसक्ने अपराधहरूप्रति अझ धेरै हामी चिन्तित भएको छौँ।
देशका विभिन्न भागमा सुन्नै नसकिने गरी बालिका बलात्कारका घटना हुनु दुखद भएको बताउँदै मन्त्री महतोले महिला हिंसाका विरुद्ध एक भएर लाग्नुपर्ने बेला आएको तर्क समेत गरेकी छन्। कार्यक्रममा सहभागीहरूले महिला हिंसाका घटनालाई न्यूनीकरण गर्न कानुनी कार्यान्वयनमा तदारुकता देखाउनु पर्ने सुझाव दिएका थिए।
नेपालमा शुक्रबार थप 120 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। देशभर गरिएका 6143 नमुना परीक्षणका क्रममा थप 120 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 2,74,608 पुगेको छ।
कोरोनाका कारण गएको 24 घण्टामा कसैको पनि मृत्यु नभएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। नेपालमा कोरोनाका कारण हालसम्म 3010 जनाको ज्यान गएको छ। शुक्रबार निको भएका थप 83 सहित हालसम्म 2,70,766 जना कोरोना मुक्त भएका छन्। विभिन्न अस्पताल र होम आइसोलेसनमा गरी हाल 832 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। हालसम्म 21,85,190 वटा नमुनाको PCR विधिबाट कोरोना परीक्षण गरिएको छ।
राजधानीमा जारी शहीद स्मारक बी डिभिजन लिग फुटबलमा 7 दोबाटोले बाँसबारी क्लबलाई 4-1 गोल अन्तरले पराजित गरेको छ। शुक्रबार यान्फा कम्प्लेक्स 7 दोबाटोमा भएको खेलमा शीर्ष स्थानको 7 दोबाटो युथ क्लबले बाँसबारीलाई हराउँदै सहज जित निकालेको हो। खेलमा 7 दोबाटोले 1 गोल आत्मघाती उपहार पाएको थियो।
सातदोबाटोको जितमा असीम राई, प्रवेश बस्नेत र दिनेश राईले एक एक गोल गरेका थिए। खेलको 19औं मिनेटमा असीमको गोलबाट सातदोबाटोले अग्रता लिएको थियो। पहिलो हाफको इन्जुरी समयमा अमृतले आत्मघाती गोल गरेपछि पहिलो हाफमा सातदोबाटोले 2-0 को अग्रता लिएको थियो। खेलको 54औं मिनेटमा प्रवेशले गोल गर्दै सातदोबाटोको अग्रता तेब्बर बनाएका थिए। खेलको 63औं मिनेटमा दिनेशले गोल गर्दा सातदोबाटो 4-0 ले अघि रह्यो। खेलको 79औं मिनेटमा बाँसबारीका निशानले एक गोल फर्काए पनि सातदोबाटोले 4-1 को सहज जित निकाल्यो। जितसँगै सातदोबाटोले उपाधि होल्ड बलियो बनाएको छ। बाँसबारीका अमृत श्रेष्ठले आत्मघाती गोल गर्दा निशान सुनारले एक गोल फर्काएका थिए।
इटालीको सरकारले अक्सफोर्ड युनिभर्सिटी र एस्ट्राजेनेकाले विकास गरेको कोरोना भाइरस विरुद्धको खोप अस्ट्रेलियामा निर्यातमा रोक लगाएको छ। यससँगै इटालीमा बनेको 2,50,000 डोज कोरोना खोप निर्यात रोकिनेछ। युरोपेली सङ्घ युले आफ्ना सबै सदस्य राष्ट्रलाई पर्याप्त मात्रामा खोप उपलब्ध गराउन निर्यातमा कडाई गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार खोप निर्यातमा रोक लगाउने इटाली पहिलो मुलुक हो।
अस्ट्रेलियाले इटालीले कोरोना खोप रोक्दैमा आफ्नो खोप कार्यक्रम प्रभावित नहुने बताएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेअनुसार यो निर्णयमा युरोपेली आयोगले पनि साथ दिएको छ। एस्ट्राजेनेकाले ईयूका सबै मुलुकमा मार्च महिनाभित्र 40% जनसङ्ख्यालाई पुग्ने कोरोना खोप उपलब्ध गराउने सम्झौता गरेको छ। यद्यपि कम्पनीको खोप उत्पादनमा देखिएको समस्याका कारण यसअघि सम्झौता गरे अनुसार खोप उपलब्ध नहुने आशंका बढेको छ। गत जनवरीमा इटालीका प्रधानमन्त्री जिजिप्पे कोन्टेले खोप आपूर्तिमा हुने ढिलाइ स्वीकार्य नहुने बताएका थिए। कोरोना खोप कार्यक्रम निकै सुस्त गतिमा चलिरहेको भन्दै अहिले ईयूको आलोचना भइरहेको छ। अहिलेसम्म इटालीको कदमको विषयमा ईयू वा एस्ट्राजेनेकाको तर्फबाट भने कुनै प्रतिक्रिया आएको छैन।
टिभी अन्नपूर्ण समाचार अहिलेलाई यति नै। टिभी अन्नपूर्ण तपाईँले हाम्रो वेब पेज tvannapurna.com सँगै फेसबुक, ट्विटर, युट्युब तथा मोबाइलमा टिभी अन्नपूर्ण एप्स अनि विन्डोज मार्फत आफ्नो टेलिभिजन सेटमा समेत हेर्न सक्नुहुनेछ। पल पलको अपडेटका लागि तपाईँ नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्ण हेर्दै गर्नुहोला। नमस्कार।